सरकारले बाढी प्रभावित जिल्लाका स्थानीय तहलाई 3 महिना विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको आकस्मिक मन्त्रिपरिषदको बैठकले सो निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सरकारले बुधबार बिहान रसुवा जिल्लाको सीमा क्षेत्र रसुवा गढी र तल्लो तटीय क्षेत्रमा भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै घाइते भएका नागरिकको तत्काल निशुल्क स्वास्थ्य उपचार गर्ने निर्णय गरेको हो। बाढी पहिरोबाट घाइते एवं बिचल्लीमा परेका व्यक्तिको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने निर्णय भएको छ। घर तथा निवास गुमाएका व्यक्तिलाई सुरक्षित स्थानमा सारी खाने बस्ने व्यवस्था गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने बताइएको छ। उक्त घटनाबाट अवरुद्ध हुन पुगेका सडकहरू पुनः सञ्चालन र आवश्यक खानेपानीको व्यवस्था यथाशीघ्र सञ्चालन गर्ने प्रबन्ध ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले मिलाउने उहाँले जानकारी दिनुभयो। तिब्बतबाट आएको बाढीसँगै चितवनका त्रिशुली र नारायणी नदीमा 18वटा शव भेटिएको छ। कुरिन्टारदेखि नारायणगढको लीलाचोकसम्म ती शव भेटिएका हुन्। पछिल्लो समय प्राप्त जानकारी अनुसार नेपाल र चीनबीच मौसमी विवरण आदान प्रदान गर्ने विषयमा सहकार्य गर्ने सहमति भएको छ। रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको आकस्मिक बाढी र प्रभावित क्षेत्रको मौसमी अवस्थाका बारेमा चिनिया पक्षसँग भएको छलफलका क्रममा मौसमी विवरण आदान प्रदान गर्ने विषयमा सहकार्य गर्ने सहमति भएको छ। त्यसो त जल विज्ञान तथा जलस्रोत अनुसन्धान केन्द्रले रसुवाको भोटेकोशीमा आएको बाढीबाट हुन सक्ने थप क्षतिको जोखिम तत्कालका लागि टरेको जनाएको छ। बुधबार बिहान भीषण बाढी आए लगत्तै नेपाली सेना र निजी क्षेत्रले 114 जनाको हवाई उद्धार गरेको छ। नेपाली सेनाले विभिन्न उडान मार्फत 85 जनाको उद्धार गरेको छ भने निजी क्षेत्रका विभिन्न हेलिकप्टर कम्पनीले 29 जनाको उद्धार गरेका छन्। नेपाली सेनाले रसुवाको टिमुरे धुन्चेमा 60 जना, टिमुरे त्रिशुलीमा 13, मैलुङमा 5 जना, बेत्रावतीमा 4 जना, त्रिशुली काठमाडौँमा 3 जनाको उद्धार गरेको छ। त्यसैगरी निजी क्षेत्र अन्तर्गत कैलाश हेलिकप्टरले रसुवा टिचिङ अस्पतालमा 5 जना, सिमरिकले रसुवाबाट 3 जना, अन्नपूर्ण हेलीले रसुवाबाट टिचिङ अस्पतालमा 4 जनाको उद्धार गरेका छन्। साथै प्रभु हेलिकप्टरले रसुवादेखि टिचिङ अस्पतालमा 5 जना, सिमरिकले रसुवा टिचिङ अस्पतालमा 2 जना, फिस्टेलले रसुवा टिचिङ अस्पतालमा 5 जना, एभरेस्टले रसुवा टिचिङ अस्पतालमा 2 जना र प्रभु हेलीले रसुवा वीर अस्पतालमा 2 जनाको उद्धार गरेका छन्। बुधबार बिहान रसुवा क्षेत्रमा आएको भीषण बाढीका सन्दर्भमा भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीले प्राकृतिक विपदको दुखद घडीमा भारत सरकार र त्यहाँका जनता नेपालको साथमा रहेको बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग टेलिफोन कुराकानी गर्दै भारतका प्रधानमन्त्री मोदीले नेपालमा बाढीका कारण भएको जनधनको क्षतिप्रति संवेदना प्रकट गर्नुभएको छ।